नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियो लिएर आइसकेको छौँ हामी। अनि आज पनि हामी फेरि च्याउ खोज्नलाई हिँडिरहेछौँ। मामाले एकदमै धेरै रिक्वेस्ट गरेर आज जानु लाग्यो। फेरि म आउँदैन भन्दा नि अस्ति नैदेखि मामाले फोन गरेर बोलाउनु भएको थियो, त्यही भएर जानु लाग्यो। अनि आज चाहिँ भाइ पनि लिएर आएको छु। अब गाउँबाट को को जान्छ मामासँग होइन, अनि त्यसपछि देखाउँछु। सबैजनाले माया गरिदिनु होला भिडियोलाई। ओके, अहिले चाहिँ हामीले मामा भेटिसकेका छौँ है। अनि मामा भेटेर नि हामी जङ्गलतिर लागिसक्यौँ। मामाको रिक्वेस्ट आज सहर्ष स्वीकार गरेर हामी जङ्गलतिर आउँदैछौँ। मामा यहाँ बस्नुभएको।
Hello hello.
अनि हामी जाने जङ्गल चाहिँ यो तल हो, यस्तो बबाल छ है, कहाँ हो कहाँ हो तल। अनि त्यो पारी चाहिँ खै भचेको हुन्छ अजिरकोट हो, यस्तो भिड छ। ओके, अहिले चाहिँ हामी जङ्गलतिर लाग्यो है। अनि जङ्गलतिर लागेको यहाँ फेरि एकजना थपिसक्यो हाम्रो भाग खोज्नलाई अगाडि हिँड्ने चाहिँ हो। हाम्रो भाग खोज्न आएको चाहिँ अलिकति हाम्रो भाग लाने भयो, त्यही टेन्सन छैन है मामा, बाँडेर खानुपर्छ जङ्गलको चिज।
फेरि चिनजान भएको नि, फेरि होइन चिनजान भन्नु फेरि बन्द मेरै हो नि।
फेरि हामीले कर तिर्नुपर्छ कि उसलाई लगेन भने जङ्गल आफ्नै हो उसको, झ्यापै त्यहाँ चेकिङमा पऱ्यो हामी। अनि त्यही भएर यसो लानै पर्ने अवस्था, नत्र फेरि हामी जङ्गल छिर्न नपाउने कि पैसा तिर्नुपर्ने रे। ओके गाइस, पसिना हेर्नु होला यहाँ कतिको पसिना आइरह मलाई। हामी चाहिँ च्याउ खोज्न आएको, ए मुढा त रहेछ, च्याउ एउटा पनि फलेन।
मुढा
यहाँ सबै बिजोग पारामा बस्या हेर्नु
रमाइलो।
नरुन्न मामा, हाम्रो मेन सिकारी कहाँ, हाम्रो जङ्गलको टार्जन हो। यहाँ च्याउको सौबा ओनर हामीलाई आउनु नदिने रे, एक्लै पैसा तिरेर मात्रै आउनु पर्ने।
अनि झन्डा त्यहाँ एरिया पनि
त्यहाँ झन्डा टाँगिराखे आफ्नो एरिया भनेर।
लम्बा होइन
ए यहाँ अरू आउनु नपाए यस्तो छ, के गर्ने अवस्था, आउने मात्रै भयो। निकै दुःख पाइयो साथीहरू आज, खै गाह्रो पर्ला जस्तो छ, अहिलेसम्म पाएन एउटा पनि।
अब पायो भने
बाटो हेर्नलाई यस्तो छ है, गाडी गाडी हिँड्नु परिरहेको गाह्रो छ एकदमै धेरै, टेन्सनै टेन्सन। अस्ति त पाएको थिएँ, त्यही भएर आज पनि मामाले एकदमै धेरै रिक्वेस्ट गरेर अनि एउटा भिडियो नि हानिदिउँ भनेर आएको, लास्टमा केही भएन।
तिमीलाई अनि यता होइन नि
ओके साथीहरू, अहिले चाहिँ हामीले च्याउ चाहिँ भेटाएको छ। त्यही नि आज पनि त्यही नक्कली च्याउ हो सुरुमा है, नक्कली माथि त उम्रिन लाथेहरू छ, नक्कली च्याउले सायद बिगाऱ्यो आज पनि, त्यही नि केही छैन। ल हेर्नु होला हौ, नक्कली च्याउ यही हो, निकै नक्कली नक्कली परेको छ।
नकली चाहिँ मैले टिप्सो गरिहालेँ नि।
मामाले टिप्दै हुनुहुन्छ, यता पनि छ अलिअलि। के गर्ने यस्तै छ जङ्गलमा, आफूले खेती गरेर राखेको भए पो भन्ने बेलामा पाउनु, कुनै बेला पाउँछ कुनै बेला पाउँदैन।
कहाँ
यही नक्कली भयो नि लानु पर्यो। के हो त मामा यो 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 यो
कुरुम कुरुम भन्छ नि यो च्याउ है, के को हो?
च्याउकै हो,
होइन यो भर्खर बाघले मुतिराखेको छ।
बाघले मुतेर गएछ। ल गाह्रो छ, पसिना नि हेर्नलाई यहाँ टेन्सन छ एकदम धेरै, गर्मी छ जङ्गलमा भयो नि।
बाघले हागिहाल्यो मुतेको होइन त।
एउटा नक्कली च्याउ हेर्नलाई नि यहाँ तिनजना लाइन बस्यो। ल गाइस, अहिले चाहिँ हामी एकदम ठुलो जङ्गलमा आइपुग्यो है। यस्तो छ जङ्गल, यहाँ बाटो यस्तो छ। अनि यो जङ्गलको बिचमा नि यहाँ काकाले धानको बिउ राखेर रहेछ।
धानको बिउ राखे।
अब बर्खा लाग्दैछ धान रोप्ने भनेर। हेर्नु होला यहाँ सबैजनाले धानको बिउ राखिसकेको रहेछ। अब असार नि लाग्न लाग्यो, ठिकै।
असार 15मा रोपिहाल्ने हो। असार 15मा मान्छेले दही चुरा खान्छ, आउँछ केराहरू खानलाई। यतै
जम्मै दही चिउरा खाएर रोपिहाल्ने रे असार 15मा यस्तो जङ्गलमा। कहाँ चाहिँ रोप्ला, खेत त देखेन त मैले।
होइन, यतैतिर रोपिदिने, पानी परिहाल्छ, यतैतिर रोपिदिने हो।
हो र, ल ठिक छ। ल अब त्यसो भए रोप्ने बेलामा भिडियो नबनाइ नि, धान झार्ने बेलामा चाहिँ बनाउनु पर्छ है त।
हुन्छ हुन्छ
टक्कसँग कति मुरी हुँदो रहेछ,
हुन्छ नि, राम्रै।
यस्तो राम्रो मल भएको जङ्गल छ है।
अनि
हामीले चाहिँ यहाँ एउटा डेन्जर कुरा देखे है जङ्गलमा।
यो चाहिँ के हो भन्दाखेरि अब यतातिर मकै छर्दाखेरि बाँदर हेर्ने ठाउँ मेरो यो चाहिँ।
ए टक्क यो माथि बसेर काकाले बाँदर हेर्ने रे। त्यो कसरी बनायो त काका, यो त अचम्मै छ।
यो होइन धेरै होइन नि, यो यसो यो बनाउन त धेरै टाइम लाग्यो, लाग्नु चाहिँ लाग्यो नि, मिहिनेत निकै लाग्यो है।
कति वर्ष लाग्यो?
राम्रोसित हेर न,
त्यही त बवाल छ त हौ यो। यो माथि बसेर चाहिँ बाँदर धपाउने रे यता मकै रोप्दा।
यता अगाडि पछाडि सबै देखाइदिनु।
के हो यस्तो यार, यस्तो ठाउँमा मकै कहाँ रोप्यो होला काकाले यार, म त अचम्मै पर्छ काका। है ओ साथीहरू म चाहिँ थाक्यो है, औ गाह्रो छ हौ। आमामा यत्रो टाढा आयो एउटै च्याउ छैन यार। च्याउ त रहेछ है, सबै छिपिसकेछ। क्या बिजोग भयो त हामीलाई त, अनि गाह्रो पऱ्यो नि त। अब त खै च्याउ पाए पो जोस आउने हिँड्नलाई नि, कामै लागेन।
मान्छे लगिछ
के के छ नि भन्नु जस्तो त्यहाँ
क्या भाइका खत्तमै भने यस्तो सबै छिपिसकेछ यार, बिजोग भयो।
नाचिको त
अब त हिँड्न पनि लागेन। अब च्याउ पाए पो हिँड्न पनि लाग्ने, जहाँ गएर आउने, च्याउै पाएन यार। लास्टै झ्याउ लाग्यो मलाई त।
उल्टो भयो, उल्टो भयो।
मलाई बोकेर लानु है मामा।
परै गर्ने अब
ल हेर्नु होला गाइस, यहाँ ओइमा के हो टाउकोमा यार, कहाँ के रहेछ हेर्ने मेरो टाउकोमा?
के नकली के हो?
हाँ टिप्नु त के थाहा त, म सातो गयो यार।
कहाँ पऱ्यो त?
है ल यहाँ मेरो पसिना हेर्नु होला, यस्तो हालत भइरह मेरो। अनि यस्तो पसिना हालत हुँदा नि च्याउ पाएन भनेपछि कतिको पीडा भएर होला मलाई, कति हिँड्नमा नलागिरह होला, कति अल्छी लागिरह होला, तपाईँहरू आफै सोच्नुहोस्। झन् त्यही माथि यहाँ टाउको टाउको के टाँसेर आउँछ यार। ओहो निकै आज कसको थौडा हेरेर उठेछ बिहान बिहानै हेर्न त मैले आफ्नै ऐना हेरेको थिएँ, आफ्नै थौडा हेरेको थिएँ सुरुमा, मेरै थौडा अलि के भन्ने लोदर छ कि क्या हो, गाह्रो पऱ्यो हौ है। ओके गाइस, अहिले चाहिँ हामी एउटा पनि च्याउ नपाएर है खोलातिर आइसक्यो है। लास्टै बिजोक, अब घर जानलाई यति टाढा छ कि उकालो लाग्नलाई यति अल्छी लाग्छ। ए मामाले यो किन टिपेको मामा, यो के गर्ने हो यस्तो?
सुकरमा लाउने हो।
सरलाई त यस्तो यस्तो टिपेको छ मामाले। यहाँ खाजा निकाल्दै हुनुहुन्छ। ल निकाल निकालमा धुनु त, अब म त हिँड्न सक्दैन होला मामा।
भन भोलि आयो भन्छ अब।
है गाह्रो पऱ्यो। अब नपाए नि यसो केही नपाए नि हामी खाजा चाहिँ खान सुरु गरिरहेको छौँ है।
खानु त खानु पऱ्यो
के गर्ने, खानु परिहाल्यो, भोक लाग्छ। छैन गरी खाइदिएको बन्जाकले बुइला नि फेरि।
ए गरम गरम हो क्या?
ए हरियो काँक्रो कर्याम कर्याम मकैबारी दर्याम दर्याम। होइन अहिले सानै दिनु मलाई। ल है गाइस, हरियो काँक्रो कर्याम कर्याम रे मकैबारी दर्याम दर्याम रे खाइदियो ल। बन्जाकलाई चढाउनु पर्ने कि अलिअलि। ओके गाइस, अहिले चाहिँ हामी खोला खोला हिँडिरहेछौँ है। यहाँ बवाल बवाल छ झर्ना चाहिँ, के गर्नु यस्तो बवाल छ, बर्खामा झन् बवाल हुन्छ। अनि काम छैन, अब च्याउ एउटै भेटाएन है। अनि यो खोला खोला हिँडिरहेछौँ, काम छैन। आज जस्तो एकदम ब्याड लक कहिले भएको थिएन, निकै नराम्रो दिन रहेछ आज हाम्रो लागि, आज एकदमै कालो दिन। ओके गाइज, यहाँ हेर्नु होला हाम्रो एडभेन्चर, यस्तो बाटो हिँड्नु पऱ्यो यहाँ। आजको दिन निकै ब्याड लक भयो, निकै नराम्रो भयो, यस्तो बाटो हिँड्नु पऱ्यो, सक्दैन क्या हो मामा। है यहाँबाट गयो भने त बाँच्दैन मामा, फेरि झोला माथि दिन्न मामा, झोला माथि दिन्न पास। ल गाह्रो पऱ्यो है, माथि गएर देखाउँछु, सकेन है मोबाइल समाएर हिँड्नलाई यहाँ निकै गाह्रो पऱ्यो। अहिले चाहिँ हामी एकदम दुःख पाएर आइसक्यो यतातिर, केही पनि पाएन। अनि मामा एकदम स्याड भएर माथितिर हेर्दैछ। ए मामा नि टिकटक बनाउनु लागेछ, टिकटक भ्लग हो मामा। ल हेर्नु होला, यस बर्खामा चाहिँ यो भरि आउँछ पानी, बवाल हुन्छ। यस्तै छ हालत, एउटा केही नपाएर यहाँ घाँस बोकेर हिँड्दैछ मामाले। हेलो, अहिले चाहिँ हामी काम नपाएर बिजोग अवस्थामा, हरित बिजोग अवस्थामा केही नपाएर यहीँ पानी खाइरह मामा है।
कतै काम छ भने यसो भनिदिनु, कहीँ काम छ भने भनिदिनु यसो।
यस्तो मूलमा टक्कसँग
हामी काम गर्ने एकदम तयार छ, काम नपाएर यस्तो भइरह।
मिठो छ नि मामा मूलको पानी। कति खायो? तिनवटा त खायो त मामाले, फाल्दै खाँदै।
त्यसो भएको छ र त्यही भएर।
ओके सबैजनालाई नमस्ते फेरि।
अहिले चाहिँ हामी च्याउ खोज्न जाँदाखेरि नपाएर अहिले बिजोग अवस्थामा यहाँ भोक लागेर एकदमै बेहाल अवस्थामा बसिरहेछौँ। अनि च्याउ पनि एउटै पाएन, सबै यहाँ निराश छन्, निराश छन् फुलका थुङ्गा भने जस्तै। ल जे भए नि भिडियो हेरिदिनु भयो लास्टसम्म, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट गरिदिनु होला, त्यति हो, अरू केही माग्दैन म।
धन्यवाद।
एक सब्सक्राइब, एक मात्रै सब्सक्राइब गरिदिनु होला लास्टमा। त्यही नि भिडियो हेरिसकेपछि गर्दा नि हुन्छ, अगाडि गर्दा नि हुन्छ, गर्नु चाहिँ गरिदेऊ। ल सबैजनालाई बाई बाई।